नमस्कार, प्राईम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लुम्बिनी प्रदेशमा आज दिउँसो 3 बजेसम्म नयाँ सरकार बनाउन कसरत सुरु। नेपाली कंग्रेस र माओवादी केन्द्रबीच नेतृत्वमा आलोपालो गर्ने सहमति। कोरोना परीक्षणमा उपकरणको अभाव र खोप व्यवस्थित नहुँदा युएईद्वारा नेपाली श्रमिक अस्वीकार, कामदारहरू विमानस्थलबाटै फर्किन बाध्य। राजधानी काठमाडौँ सहित देशभर तरकारी तथा फलफूलमा विषादीको मात्रा अत्याधिक, वैज्ञानिक चेक जाँचको व्यवस्था गर्न उपभोक्ताको माग। अफगानिस्तान सरकारद्वारा तालिबान विरुद्धको युद्धमा 3 चरणको सुरक्षा योजना सार्वजनिक। पहिलो चरणमा स्थानीय समूहलाई सशस्त्र बनाई युद्धमा पठाइने। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएपछि अब कंग्रेस, माओवादी, जसपा, राजमो सहितको संयुक्त सरकार बन्ने भएको छ। नेतृत्व भने माओवादी र कंग्रेसले आधा आधा समय गर्ने सहमति गरेका छन्। एक रिपोर्ट।
प्रदेशसभामा अल्पमतमा परेका मुख्यमन्त्री पोखरेलले विशेष अधिवेशन सुरु हुनु अगावै राजीनामा दिएका हुन्। बुधबार मात्रै लुम्बिनी प्रदेशको मुख्यमन्त्रीबाट राजीनामा दिएका शंकर पोखरेलले प्रदेशको साझा मनोवैज्ञानिक स्थापित गर्ने र गर्व गर्न लायक प्रदेश राजधानी बनाउने आफ्नो सोच अधुरै छाड्न बाध्य भएको बताएका छन्। राजीनामापछि प्रदेश मन्त्रालयका सचिवसँग आफ्नो कार्यकालमा गरेको कामबारे जानकारी गराउँदै पोखरेलले अगाडि सारिएका योजना पूरा गर्न नयाँ बन्ने सरकारलाई सघाउन आग्रह समेत गरे। मुख्यमन्त्रीका रूपमा प्रदेशमा अगाडि सारिएका अधिकांश योजना पूरा गर्न सफल भए पनि नमुना र गर्व गर्न लायक प्रदेश बनाउने योजना बीचमै रहेको उनले बताए।
हिल स्टेसन निर्माण गर्ने योजनाका साथ अगाडि बढ्ने प्रयास गर्यौँ र हामीले एउटा नयाँ अवधारणा, ओपन थिएटरको अवधारणा, जसलाई हामीले सांस्कृतिक डबली भनेका छौँ, त्यो अवधारणा अन्तर्गत काम अगाडि बढाएका छौँ। त्यस अन्तर्गत तानसेनमा, नुवाकोटमा र दाङको घोडदौरामा तीनवटा ठाउँमा हाम्रा ओपन थिएटरहरू निर्माण भएका छन्, जसलाई स्वाभाविक रूपमा हामीले चाहिँ पहाडी एउटा पर्यटन प्रवर्धनको दृष्टिकोणले चाहिँ नयाँ बिन्दुहरूको विकास गर्ने खालको सोच अन्तर्गत अगाडि बढेका छौँ।
दाङ क्षेत्र नम्बर 2-1 बाट प्रदेशसभा सदस्यमा निर्वाचित पोखरेल 2074 साल फागुन 3 गते पहिलो पटक र गत वैशाख 19 गते दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका थिए। यसैबीच लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। आज सूचना जारी गर्दै 24 घण्टाभित्र सरकार गठनका लागि दललाई आह्वान गरेका हुन्। प्रदेश प्रमुखले दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेशसभा सदस्यलाई दाबी पेश गर्न भोलि अपराह्न 3 बजेसम्मको म्याद दिएका हुन्। त्यसैगरी आजै लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशनको बैठकमा मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। बैठकमा सत्तापक्ष भने अनुपस्थित थियो। नेपाली कंग्रेसका नेता वीरेन्द्र कुमार कनौडियाले अविश्वासको प्रस्ताव पेश गरेका हुन्। कंग्रेस, माओवादी, जसपा, राष्ट्रिय जनमोर्चा सहितको विपक्षी गठबन्धनले माओवादी केन्द्र संसदीय दलका नेता कुलप्रसाद केसीलाई भावी मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरेको छ।
हाम्रो गठबन्धन बीच भएको जुन जेन्टलम्यान अन्डरस्ट्यान्डिङ छ त्यो हामी पारदर्शी गरेका छौँ, कुनै लुकी छिपी गरे होइन। त्यो सत्ता साझेदारी गर्नु एउटा मिनिमम कमन प्रोग्राम अन्तर्गत एउटा सत्ता साझेदारी गर्नु कुनै लोलुपता होइन, पदको लोलुपता होइन। यो झन् जिम्मेवारीपूर्ण काम हामीले गरेका छौँ। कमसेकम दुईटा सत्ता साझेदारको मेजर दल छौँ, दुइटैको साझा समझदारीबाट हामीले सत्ता सञ्चालन गर्ने एउटा सहमति गरेका छौँ। यो सत्ता लोलुपता भने तपाईँ यो अर्थमा नपरिभाषित त्यसलाई गर्नुहोस्।
मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि सुरु भएको लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन स्थगित भएको छ। विशेष अधिवेशन चल्दै गर्दा मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि अधिवेशन स्थगित भएको हो। बैठकमा प्रदेश प्रमुख कार्यालयबाट प्राप्त मुख्यमन्त्रीको राजीनामा सम्बन्धी पत्र पढेर प्रदेशसभा बैठक स्थगित भएको हो। यता सर्वोच्च अदालतले लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन विरुद्ध परेको रिट संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाएको विशेष अधिवेशन रोक्न माग गर्दै परेको रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको भन्दै संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ।
कोभिड परीक्षण नगरिएको कारण देखाएर युएई सरकारले नेपाली श्रमिकलाई लैजान आनाकानी गर्न थालेको छ। श्रम गन्तव्य मुलुकले विभिन्न मापदण्ड खोजेपछि नेपाली कामदारहरू विमानस्थलबाटै घर फर्किन बाध्य छन्।
एक रिपोर्ट।
राज्यले रोजगारी दिन सक्दैन, काम गरेर घर परिवार पाल्नु पर्नेहरूको गन्तव्य मलेसिया र खाडीका मुलुकहरू हुन थालेका छन्। परिवारको गर्जो टार्न लाखौं नेपाली विदेशिन बाध्य भएका छन्। विदेश जान चाहे पनि उनीहरूले सजिलो भने छैन। अधिकांशलाई सबैभन्दा पहिले दलालले ठग्छ अनि म्यानपावर र सरकारी निकायले। कोरोना महामारी पछि त विमान कम्पनीहरूले समेत उनीहरूलाई ठग्न छाडेका छैनन्। त्यसमाथि अहिले त खोप लगाउने र प्रमाणीकरण गर्ने प्रक्रिया पनि निकै झन्झटिलो बनेको छ। विमानस्थलबाट विमानसम्म प्रवेश गर्दा पनि उनीहरूले शास्ति नै खेप्नुपर्छ। श्रम गन्तव्य मुलुकले कोभिड जोखिम न्यूनीकरणका लागि अपनाएका सारा शर्त मानेपछि मात्रै उनीहरूले विदेशी भूमिमा पसिना बगाउने यात्रा सुरु हुन्छ। यी सबै प्रक्रिया पार गर्दा उनीहरूले त मेरो पनि राज्य छ भन्ने अनुभूति गर्न पाउँदैनन्, किनकि सरकारले न क्यूआर कोड सहित खोप प्रमाणीकरण सहजै उपलब्ध गराउन सकेको छ, न त श्रम गन्तव्य मुलुकले तेर्स्याउने समस्याप्रति गम्भीर भएर श्रमिकको कुरा नै राख्न सकेको छ। यसमाथि खोप लगाएको प्रमाणपत्र लिनका लागि अझैसम्म काठमाडौँ उपत्यकामा धाउनुपर्ने अवस्था समेत कायम छ।
यस्तो भिडभाड, यत्रो महामारी होइन, कोरोनाको यत्रो दुःखको बेलामा सरकारले चाहिँ हामीलाई चाहिँ खोइ त सुविधा दिएको। हामी विदेश जानेहरूले चाहिँ के त्यसै विदेश जानु रहर हुन्छ कसैलाई? देशमै हामीहरूको लागि रोजगार भइदिएको भए हामी विदेश जानु पर्दैन थियो। हामीले आफ्नो घर परिवारलाई माया मारेर यत्रो देशलाई माया मारेर जानु पर्दैन थियो। हाम्रो देश स्वर्ग छ, तर देशको सिस्टम स्वर्ग छैन हजुर। यसको लागि हजुरहरूले बोलिदिनु पर्यो, हजुरहरूले भनिदिनु पर्यो। यहाँ कति जनताले अब म अहिलेदेखि लाइन लाग्दैछु, भोलि 1 बजे पालो आउँछ अरे। अहिले टाइम हेर्नुहोस् तपाईँ।
उता नेपाल सरकारले युएई सरकारले भने बमोजिमको कोरोना परीक्षण गर्ने उपकरण भित्राउन चासो देखाएको छैन, जसले गर्दा दुबईको टिकट किनेर उड्न ठिक्क परेका नेपाली कामदारहरूले विमानस्थलबाटै फर्किनु परेको छ। अहिले युएई जानेहरूका लागि 48 घण्टाभित्रको पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाणपत्र पेश गरेर पुग्दैन। विमानस्थलमै छिटो प्रविधिबाट 4 घण्टाभित्र पीसीआर परीक्षण गराएको प्रमाणपत्र पनि चाहिन्छ। तर नेपालमा तत्काल नतिजा आउने उपकरण नै नहुँदा युएई लगायतका देशमा जानेहरूको बिचल्ली भएको छ।
हाम्रो आजको नेपाल एयरलाइन्सको 11:30 बजेको फ्लाइट छ, तर यहाँ चाहिँ अब स्वास्थ्य मापदण्ड अनुसार ऱ्यापिड टेस्टको PCR यहाँ 4 घन्टाभित्र चाहिने भनेर दुबई सरकारले एनाउन्स गरेको, तर त्यो यहाँ हुन सकेको छैन अहिलेसम्म। त्यही कारणले गर्दा चाहिँ अब उहाँबाट ट्याक्कै बन्द भयो, हिजोको फ्लाइटहरू सबै क्यान्सल भयो। त्यही भएर अब हाम्रो यस्तो ताल चाहिँ अब के जाने कहाँ जाने, अब कहाँ गएर सोध्ने, जहाँ गएर सोद्धा पनि केही थाहा छैन। अब सरकारले गऱ्यो भने मात्र थाहा हुन्छ भनेर भन्छन्, त्यति मात्रै हो।
हामीले पठाएको रेमिटान्सले देश चलिरहेछ, तर हाम्रो घर परिवार कसरी चलिरहेछ त्यो सरकारले खोइ हेरेको त? यसरी दुःखले आएर हामी डेली धाइरहेछौँ। हामी आज 3-4 दिनदेखि धाइरहेछौँ, किनभने अगाडिको फ्लाइटहरूमा पनि हाम्रो साथीहरू जान पाउनु भएन, होटलमा राख्यो, फेरि होटलबाट पनि लखटियो। अब उहाँहरू आज माइती घर मण्डेला जाने भनेर बर्खेर हामीलाई पनि बोलाइराख्नु भयो, तर हामी चाहिँ अब आज बेलुकाको हाम्रो 11:30 बजेको फ्लाइट भएको कारणले गर्दाखेरि एकपल्ट फेरि बुझौँ न भनेर हामी यहाँ बुझ्न आएको, किन कसैलाई आफ्नो घर परिवार छोडेर आएर यहाँनिर बस्नलाई इच्छा छैन।
पहिले यिनीहरूलाई त थाहा छ नि त, उताबाट पठाएको छ नि त, नेपाल गभर्मेन्टलाई त पठाएको छ नि। हामीलाई यहाँ तिमीहरूको अब हामी छुट्टीमा आएको मान्छेहरूलाई बोलाउनलाई यो यो डकुमेन्ट चाहिन्छ भनेर उनीहरूले त पुरै उनीहरूलाई थाहा छ नि यो यो चाहिन्छ। एयरपोर्टमा अब ऱ्यापिड टेस्टको यता एयरपोर्टभित्रैको चाहिँ खोजिरहेको छ कि उनीहरूले। यिनीहरूको चाहिँ यहाँ लापरवाही के भइरहेछ भने यिनीहरूले चाहिँ थर्ड पार्टीलाई दिइरहेछ, आफूहरूले गरेको छैन।
खोप प्रमाणीकरणका लागि अनलाइन फारम भरेर प्रमाणपत्र पाउने व्यवस्था गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता कृष्ण पौडेलले बताए। तर यसले मात्रै लाखौं श्रमिकको समस्याको समाधान गर्न नसक्ने अवस्था देखिएको छ।
हामीसँग अहिले तत्काललाई ऱ्यापिड PCR चाहिँ गर्न सकिने क्षमता हामीसँग सरकारी स्तरमा र निजी स्तरमा पनि त्यही प्रकारको मेसिन नभएको, मेसिनको छनौट अब कसले गर्ने, कहाँ गर्ने, एयरपोर्टमा, यी सबै कुरा मिलाउन चाहिँ व्यवस्थापकीय समय पनि लाग्ने देखिन्छ। हामीभन्दा ठुलो छिमेकी मित्र राष्ट्र भारतमा हिजो छाडे अस्ति मात्रै यो जोडिएको समाचार हामीले पाएका थियौँ। हामीमा पनि हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एउटा कार्यविधि बनाएर के गर्दा बेस्ट हुन्छ, विशेष गरी सरकारी निजी सहकार्य अथवा कसरी चाहिँ जाने भन्नेमा छलफल भइरहेको छ।
समस्याको बारेमा जानकार प्राप्त गरेका निकायले नै बेलैमा आवश्यक निर्णय गर्न नसक्दा कामदारको बिचल्ली पनि भएको छ। उता नेपालमा आरडीटी र पीसीआर विधिबाट परीक्षण हुने गरे पनि 4 घण्टाभित्रै रिपोर्ट दिन सक्ने पीसीआर जस्तै प्रभावकारी परीक्षण गराउन सक्ने पूर्वाधार छैन। यसले हजारौं कामदारलाई समस्यामा पारेको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा दैनिक प्रयोग हुने तरकारी तथा फलफूलमा विषादीको मात्रा अत्याधिक छ। फलफूल र तरकारीमा विषादीको परीक्षण प्रभावकारी हुन सकेको छैन। एक रिपोर्ट।
छिमेकी मुलुक भारत र चीनबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण नगरिकनै निर्बाध रूपमा हाम्रो भान्सासम्म प्रवेश भइरहेको छ, जसले गर्दा जनस्वास्थ्यमा असर पर्ने जोखिम बढ्दो छ। बजारमा बेचिने हरियो तरकारी तथा फलफूलमा अत्यधिक मात्रामा विषादीको प्रयोग गरिने गुनासो उपभोक्ताहरूको छ। तरकारी तथा फलफूलको उब्जनीलाई छिटो र धेरै बनाउन किसानहरू विषादीयुक्त औषधिको प्रयोगतर्फ आकर्षित भएका छन्। यसको प्रत्यक्ष असर भने सर्वसाधारणको स्वास्थ्यमा परिरहेको छ।
होइन, पहिला त अर्ग्यानिक हुन्थ्यो, आजकल त प्रोडक्सन हाई गर्नुको लागि मान्छेहरूले केमिकलहरू युज गर्छ। त्यसले गर्दा हामीलाई हेल्थमा त नकारात्मक इफेक्ट पारेको हुन्छ।
तपाईँको खानेकुरामा विभिन्न किसिमको विषादी राखेर एन्टिबायोटिकहरू राखेको हुन्छ त्यसलाई ग्रोथ गराउनलाई, होइन? त्यस्तै हामीलाई सामान्य किसिमको ज्वरो आयो, रुगाखोकी लाग्यो भने हामीलाई चाहिँ कहिले पनि चाहिँ तपाईँको नर्मल खालको औषधिले काम गर्दैन, होइन? त्यसको लागि किन गर्दैन भनेपछि हामीले खानेकुरा खाएको चिजमा चाहिँ हरेक चिजको एन्टिबायोटिकहरू मिसिएको छ, होइन? त्यही भएको हुनाले नर्मल खालको औषधिले हामीलाई काम नगरेर हामीले पनि एन्टिबायोटिक खानुपर्छ, किनभने हामीले खाएको खानेकुरा खानेकुरा नभएर एन्टिबायोटिक खाइरहेछ।
उपभोक्ताले तरकारी र फलफूलमा प्रयोग गरेका विषादीको मात्रा र प्रकार पत्ता लगाउन सकिँदैन। त्यही कारण प्रयोगशालामा वैज्ञानिक परीक्षण भएका खाद्य पदार्थ मात्रै खान लायक हुन्छन्। तर अहिले पनि नेपालमा प्रयोगशालामा परीक्षण नै नभई बजारमा पुग्ने तरकारी तथा फलफूलको मात्रा धेरै छ। कालीमाटी तरकारी तथा फलफूल बजार समितिका अनुसार आर्थिक वर्ष 2076-77मा 2,27,000 मेट्रिक टन तरकारी आयात गरिएको थियो। स्वदेश तथा विदेशबाट आउने तरकारी तथा फलफूलमा विषादी परीक्षण हुने उनको दावी छ।
कृषि प्रयोगशालाले विषादी अवशेष परीक्षण गर्ने एउटा ल्याब स्थापना गरेको छ। त्यो ल्याबमा चाहिँ दैनिक रूपमा केही वस्तुहरूको स्याम्पल लिने र त्यसको टेस्ट गर्ने चाहिँ यहाँ गरिन्छ र टेस्टको आधारमा यदि ती खान अयोग्य देखियो भने त्यो अवस्थामा त्यस्तै किसिमका वस्तुहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर डिस्पोज गर्ने हो अथवा चाहिँ केही दिन क्वारेन्टाइन गर्नुपर्ने छ भने क्वारेन्टाइन गरेर हामीले राख्छौँ।
जिम्मेवार निकाय केन्द्रीय कृषि प्रयोगशालाका अनुसार गत वर्ष देशभरिबाट जम्मा 79,573वटा नमुना परीक्षण गरिएका थिए। परीक्षणपछि तीमध्ये जम्मा 27वटा मात्र खान अयोग्य रहेको तथ्याङ्क आएको थियो। प्रयोगशालामा हरेक दिन बिहान बजारमा आएका तरकारीको नमुना परीक्षण हुने गरेको छ। कम जनशक्ति र त्यसमाथि पनि देशभरि मात्र 7 स्थानमा गरिने परीक्षणले फलफूल र तरकारी विषादी मुक्त छन् भनेर भन्न सक्ने यकिन अवस्था छैन।
विषादी प्रयोग भएर आएको हुनसक्छ, सबै विषादी यसले डिटेक्ट गर्दैन। नगरिसकेपछि विषादी हामीले खाइरहेको हुन सक्छौँ नि त, होइन? विषादी त्यो दुईटा मात्रै त यहाँ प्रयोग हुँदैन, जबकि त्यो विषादी फेज आउट हुन लागिसकेको छ। नयाँ नयाँ कम्पाउन्डहरू आइरहेछन् अहिले, होइन? थुप्रै विषादीहरू, फङ्गिसाइडहरू छन्, निमाटिसाइडहरू छन्, थुप्रो किसिमको विषादीहरू छ, होइन? र तर यहाँ हामीले टेस्ट गरिराखेको जम्मा दुईटा ग्रुपको केही विषादी मात्रै टेस्ट गरिरहेछौँ। भनेपछि त्यो ग्रुपभन्दा अलावा अर्को थर्ड, फोर्थ, फिफ्थ, सिक्स ग्रुपहरू युज गरिरहेछ भने त्यो चाहिँले डिटेक्ट नगरेपछि हामीले विषादी खाएको हुन सक्छौँ नि त। विषादी प्रयोग भएर आएको छैन भनेर हामी कसरी भन्ने?
तरकारी तथा फलफूलमा गरिने आरबीपी परीक्षणले दुई समूहको विषादीको मात्र पहिचान गर्ने गर्छ। तर बजारमा अहिले 1200 भन्दा बढी समूहको विषादीयुक्त औषधि प्रचलनमा रहेको पाइएको हुनाले हामीले प्रयोग गर्ने अधिकांश हरिया सागसब्जी र फलफूल विषादीयुक्त छैनन् भन्न सकिन्न। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रूपेश यादवको रिपोर्ट।
समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको सरकारले विद्रोही तालिबानलाई धपाउन 3 चरणको योजना अघि सारेको छ। तालिबानले एकपछि अर्को गर्दै प्रान्तीय राज्यहरू समेत कब्जा गर्न थालेपछि सरकारले स्थानीय समूहलाई सशस्त्र बनाइरहेको छ। अफगानिस्तानका आन्तरिक मन्त्री जनरल अब्दुल सत्तार मिर्जा कवालले स्थानीय समूहलाई हतियार दिएर विद्रोही विरुद्ध लड्न प्रेरित गरेको बताएका छन्। तालिबानले एक हप्ताभित्र 9 प्रान्तीय राजधानीहरू कब्जा गरेपछि अफगान सेनाहरू मुख्य राजमार्ग, ठूला सहरहरू र सीमानाका सुरक्षित गर्ने प्रयासमा छन्। मिर्जाकवालले 5 हप्ता अघि मात्रै आन्तरिक मामिला मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनी 1 लाख भन्दा बढी सुरक्षा फौजको नेतृत्व गरिरहेका छन्। सरकारले स्थानीय स्वयंसेवक मिलिसियालाई विद्रोही विरुद्धको आन्दोलनमा अघि बढाउने उनले बताएका छन्। उनका अनुसार पहिलो चरणमा सरकारी सेनाको हार रोकिनेछ। दोस्रो सहरहरू वरपर सुरक्षा घेरा बनाउन सेनालाई पुनः जम्मा गरिनेछ। तेस्रो चरणमा आक्रामक अपरेसन सुरु गरिनेछ। पछिल्लो 3 महिनामा तालिबानले आफ्नो क्षेत्र दोब्बर बनाएका छन्। उनीहरूले पछिल्लो हप्तामा प्रान्तीय राजधानीहरू धमाधम कब्जा गर्न थालेका छन्। अब खेलकुद समाचार। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा आज दिउँसो 3 बजेसम्म नयाँ सरकार बनाउन कसरत सुरु। नेपाली कंग्रेस र माओवादी केन्द्रबीच नेतृत्वमा आलोपालो गर्ने सहमति। कोरोना परीक्षणमा उपकरणको अभाव र खोप व्यवस्थित नहुँदा युएईद्वारा नेपाली श्रमिक अस्वीकार। कामदारहरू विमानस्थलबाटै फर्किन बाध्य। राजधानी काठमाडौँ सहित देशभर तरकारी तथा फलफूलमा विषादीको मात्रा अत्याधिक। वैज्ञानिक चेक जाँचको व्यवस्था गर्न उपभोक्ताको माग। अफगानिस्तान सरकारद्वारा तालिबान विरुद्धको युद्धमा 3 चरणको सुरक्षा योजना सार्वजनिक। पहिलो चरणमा स्थानीय समूहलाई सशस्त्र बनाई युद्धमा पठाइने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।